सो जब जब क्लब फुटबल आउँछ केटा हो, तब तब फुटबल फ्यान्सहरूको रात त रङ्गीन हुन्छ नै, यो कुरा त एकदम स्वाभाविक नै हो। सो एकै रातमा यति धेरै लगातार थ्रिलर थ्रिलर गेमहरू हेरियो, यस्तो रमाइलो भयो। सुरुमा चेल्सीले जितिसक्यो बर्नलीलाई 2-0 को स्कोर लाइनले, लगातार तेस्रो विन है केटा हो प्रिमियर लिगमा चेल्सीको। अनि अर्को एउटा ट्रेनिङ सेसन पनि भएको थियो बार्सिलोना भर्सेस एथलेटिक क्लबको, जुन ट्रेनिङ सेसनको स्कोर थियो 4-0। बार्सिलोनाले एथलेटिक क्लबलाई एउटा ट्रेनिङ सेसनमा 4-0 को स्कोर लाइनले हराइसक्यो। Last but not the least भन्छ नि केटा हो, न्युकासलले पनि आशा देखाएर म्यान सिटीलाई बोलाएको थियो सेन्ट जेम्स पार्कमा, जहाँनिर न्युकासलले 2-1 को लिडले हराएर पेप र म्यान्चेस्टर सिटीलाई घर पठाइसक्यो। र यो सबै तिनटै गेम भयो एकै रातमा केटा हो। सो गेम बाई गेमको कुरा गरौँ। सुरुमा कुरा गरौँ बार्सिलोना भर्सेस एथलेटिक क्लबको केटा हो। गेम भनौँ, ट्रेनिङ सेसन भनौँ, जे भने नि भनौँ, तर यो एउटा डोमिनेसन थियो केटा हो, अटर डोमिनेसन फ्रम बार्सिलोना है। 2.5-3 वर्षपछि बार्सिलोना क्याम्प नाउमा फर्किँदै थियो। एटमोस्फियर त बवाल हुन्छ नै, गेमभन्दा अगाडि नै फ्लेयर उड्ने यो त्यो, एटमोस्फियर वाज गुड। बार्सिलोना एकदमै फुल फर्ममा आउँदैछ, धेरै प्लेयरले आफ्नो डेब्यू पनि गर्दै थिए क्याम्प नाउमा। सो सबै प्लेयरहरू चार्ज अप थिए। र एथलेटिक क्लबको कुरा गर्नुपर्दा एथलेटिक क्लब होइन, यो पथेटिक क्लब हो, मैले भनि नै सकेँ। 4 गोल कन्सिड गर्यो र जम्मा 4 कसरी भन्ने कुरा हुन्छ, यति धेरै चान्सेस मिस गरेको छ बार्सिलोनाले, धन्न धम्मा 4 गोल कन्सिड गर्यो है एथलेटिक क्लबले चाहिँ। यति धेरै मिस्टेक, कुनै पनि कन्ट्रोल थिएन मिडफिल्डमा, नो डिसिप्लिन, नथिङ के केटा हो यो गेममा एथलेटिक क्लबको नथिङ। निको विलियम्सको एउटा कुरा इमेजिन गरिरहेको थिएँ कि मैले, ओहो खेल्न आउँदैछ, जुन तरिकाले बार्सालाई रिजेक्ट गरेको थियो निको विलियम्सले, आएर क्याम्प नाउमा गोल हान्यो बार्सिलोना खेलाडीभन्दा अगाडि, र यो वाला सेलिब्रेसन दियो भने चाहिँ बवालै हुन्छ भन्ने एक्सपेक्टेसन मैले राखेकै हो है। तर बार्सिलोनाले जुन तरिकाले पेलम पेलाइ गर्यो नि एथलेटिक क्लबको, निको विलियम्स एकदम हम्बल भएर गएको छ कि केटा हो घर। निको विलियम्सले लेफ्ट राइट सबैतिर ट्राई गरिरहेको थियो, तर कहीँबाट पनि निको विलियम्सको चलेन, लास्टमा सब्सटिट्युट पनि गरिदियो। सो निको विलियम्सको आफैमा एउटा ब्याड गेम प्लस बार्सिलोनाको यो one of the amazing game है यो सिजनको। Ernesto Valverde have to do something है केटा हो, केही न केही चाहिँ गर्नै पर्छ है कोचले। एथलेटिक क्लब is ड्राउनिङ यार केटा हो। सो बार्सिलोनाको कुरा गर्नुपर्दा पहिलो मिनटबाटै मजाले प्रेसर दिइरहेको थियो बार्सिलोनाले। आज क्याम्प नाउमा अर्कै तरिकाले खेलिरहेको थियो बार्सिलोनाले। लेभेन्डस्कीको ह्याट्रिकै आउनुपर्ने हो, कुन कुन प्लेयरको गोल आउनुपर्ने हो, कम्तीमा यो गेममा बार्सिलोनाले 6-7 गोल चाहिँ हान्नुपर्ने हो है। सो लेभेन्डस्कीको गोल आउँछ 4 मिनटमा, एउटा डिफेन्सिभ मिस्टेक एथलेटिक क्लबको, जुनलाई एकदम राम्रोसँग युटिलाइज गरेर रोबर्ट लेभेन्डस्कीको गोल। बाघ बुढो हुँदैन यहीवाला डाइलग चिप्काउँदै लेभेन्डस्कीबाट चाहिँ अगाडि बढौँ, किनकि लेभेन्डस्कीले त स्कोर गर्छन् नै। बार्सा एउटा अट्याकिङ टिम हो, Lewandowski as a striker will score regularly केटा हो, यो कुराको लागि त बानी पार्दै हुन्छ है। त्यसपछि अर्को प्लेयर सार्क भनिन्छ, फरान टोरेसको ब्रेस केटा हो। यामालको दुईटा वर्ल्ड क्लास एसिस्ट फरान टोरेसको लागि, वर्ल्ड क्लास एसिस्टै भनिदिउँ के। यामाल जुन तरिकाले खेलेको छ नि यो गेममा, आफ्टर ब्रेकअप स्पेसल्ली यामालले जुन गेम खेलिरहेछ नि, इन्जुरी हुन्छ सन्चो हुन्छ, इन्जुरी हुन्छ सन्चो हुन्छ, यदि यो प्लेयर फिट एन्ड फाइन भयो पुरै करियरमा भने चाहिँ he is gonna be the one of the best player है केटा हो। यो त हो नै, यामाल अहिले नै भइ नै सक्यो, तर अझै टप टप लेभलमा पुग्छन् है यामाल। एसिस्ट यस्तो बवाल, जुन त्यो पहिलो गोलको लागि फरान टोरेसको जुन पहिलो गोलको लागि यामालको जुन ट्रिभेला एसिस्ट थियो, बाफ रे बाफ, world class player, world class दुईटा एसिस्ट दिए यामालले पनि। ड्रिब्लिङ त्यस्तै छ। I think एउटा बेस्ट प्लेयर हुनको लागि पोटेन्सियल जे जे चाहिन्छ त्यो सबै कुरा छ है यामालसँग। अब हान्सी फ्लिकले चाहिँ एकदम प्रोटेक्ट गर्नुपर्छ यामाललाई। सो this गाई यदि राम्रोसँग प्रोटेक्ट भयो भने चाहिँ आगो मुत्छ केटा हो यामालले, आगो चाहिँ मुत्छ, स्योर हो आगो मुत्छ। अनि अर्को प्लेयर जसको कुरा त छुटाउने भएन, फर्मिन लोपेज केटा हो। फर्मिन लोपेजको नि गोल पनि आयो, man of the match performance. Hansi फ्लिकको अन्डरमा one of the most important player. यदि अट्याकिङमा फ्लुएन्सी बार्सिलोनाको कहीँबाट पनि आउँछ भने त्यो फर्मिन लोपेजबाटै आउँछ है। लोपेज नहुँदाखेरि र हुँदाको बार्सिलोनाको गेम हामीले क्लियरली देखाएको छौँ डिफ्रेन्स। सो बार्सिलोनालाई एकदमै इम्पोर्टेन्ट खेलाडी हो है फर्मिन लोपेज चाहिँ। र फर्मिन लोपेजले रेगुलरली स्कोर पनि गरिरहन् है फर फन। आजको गेममा अलिकति देखेको कुरा चाहिँ एथलेटिक क्लबले बार्सिलोनाले जुन खालको टेस्ट दिन्छ त्यो नै टेस्ट दिइरहेको थियो कि अफसाइड ट्र्याप चाहिँ दिइरहेको थियो। यामाल यति धेरै अलिकति रन खासै राम्रो देखिरहेको थिएन यामालको, नत्र दुई तिनवटा चान्स अझै बन्थ्यो। अफसाइड पनि धेरै भइरहेको थियो बार्सिलोना। सो आफ्नो आफ्नो मेडिसिन आफैले टेस्ट गरे टाइपको भइरहेको थियो है बार्सिलोनालाई एउटा टाइममा चाहिँ।
डिफेन्सिभली त Barcelona were good, good decent average के भनौँ केटा हो, किनकि जज गर्नलाई धेरै कुरा छँदै छैन। एथलेटिक क्लबले पेल्दै पेलेन कि यो गेममा। निको विलियम्सको एउटा लेफ्ट फुटेड सर्टवाला चान्स बाहेक अरू मलाई याद छैन है यो गेममा। बार्सिलोनाको लागि इजी गेम, ब्रेड बटर हाले जसरी यो गेममा मजाले 3 पोइन्ट ल्याएर Barcelona top of the table छ, पोइन्ट्स इक्वल छ, रियल म्याड्रिडको 1 गेम इन ह्यान्ड छ, आज खेल्दैछ रियल म्याड्रिडले एल्सेसँग। अनि अर्को थ्रिलर म्याच केटा हो, Newcastle versus Manchester City. Premier League is the best league in the world केटा हो, यो कुरा त हरेक म्याचले नै प्रुभ गर्छ। So Newcastle versus Manchester City त always a thriller game to watch हुन्छ नै, जहिले पनि रमाइलो हुन्छ यो गेम। सिटीले राख्छ पोजिसन, न्युकासलले खेल्छ काउन्टरमा, र काउन्टरमा क्या खेल्छ न्युकासल, न्युकासलले हराइ नै दियो क्या केटा हो। प्रिमियर लिगमा यति नराम्रो फर्मबाट गुज्रिँदा पनि न्युकासलले हराइ नै दियो क्या पेपको सिटीलाई। सेन्ट जेम्स पार्कको एटमोस्फियर बवाल थियो, फ्यान्सहरू क्रेजी थिए, न्युकासलको प्लेयरहरू फुल चार्ज्ड अप भएर खेल्न आएको थिए, प्लेयरहरूले गिभिङ there all के केटा हो, प्लेयरहरूले गिभिङ there all यो गेममा। सो दुइटै टिमको चाहिँ डेन्जर चान्स बनिरहेको थियो है, 6 बिग चान्सेस बनाएको छ न्युकासलको मात्र अलोन। I think सिटीको पनि 4-5वटा चान्स बन्यो होला। सो न्युकासलले यति धेरै मिस गरेको छ। वोल्टमाड भर्सेस डोनरुमै भएको थियो कि यो गेममा त, डोनरुमाले अत्ता छ केटा हो वोल्टेमाडलाई। यो गेमको सुरुमै पनौती चाहिँ लागिसकेको थियो है, सिटीबाट हालान्डले मिस गर्छन् यस्तो नराम्रो एउटा सिटर, त्यहीँबाट सिटीलाई पनौती लाग्छ भन्ने कुरा चाहिँ एउटा प्रुभ भइसकेको थियो। यति धेरै चान्सेस मिस भएको छ, स्पेसली फर्स्ट हाफमा फोडेन, हालान्ड, बान्सले एउटा ट्याप इन मिस गर्छन्। वोल्टेमाडाको त भनि नै हाले, डोनरुमाको अमेजिङ सेभ केटा। अब पिएसजीले किन जान दिएछ यो किप्परलाई म बुझ्दिनँ, this keeper is Assam केटा हो। डोनरुमाले हरेक म्याचमा 1-2 गोल त बचाएकै हुन्छ क्या सिटीको लागि। वोल्टेमाडाले हेडर ट्राई गर्यो, 1v1 with foot try गर्यो, तर डोनरुमालाई बिट गर्न सकेन है फर्स्ट हाफमा चाहिँ। काउन्टरमा एकदमै फास्ट थियो न्युकासल, क्रसेसहरू पनि यति मिठो, त्यही माथि वोल्टेमाडाको हाइटलाई राम्रोसँग युज पनि गरिरहेको थियो न्युकासलले। सो न्युकासल वर अमेजिङ केटा हो। जब जब सिटीसँग न्युकासल खेल्छ काउन्टरमा they played good, Gordon नहुँदा पनि they played amazing है केटा हो यो गेम चाहिँ। सो फर्स्ट हाफ हेर्दाखेरि सेकेन्ड हाफमा गोल त आउनु नै थियो, 100% गोल आउँछ भन्ने कुरा थाहा नै थियो। आयो बान्सको गोल, I think 63-64 मिनटमा आउँछ बान्सको गोल, डिबक्स बाहिरबाट। यस्तै गोलले मात्र हो कि डोनरुमा बिट हुने, यस्तै गोल नै चाहिन्छ क्या डोनरुमालाई बिट गर्न, नत्र यो मान्छे बिट हुँदैन केटा हो। सो हार्भी बान्सको गोल आउँछ डिबक्स बाहिरबाट, अमेजिङ गोल केटा हो। त्यही गोलले गर्दा लिड पनि हुन्छ र सिटीबाट कसैले पनि गोल हान्न नसकिरहेको बेलामा centre back have to step up केटा हो। सेन्टर ब्याकले पनि कहिलेकाहीँ त स्टेप अप गर्नु पऱ्यो नि त, र गोल आउँछ एकदम रियर गोल हान्ने खेलाडी रुबिन डियाजको। न्युकासलको त्यो नेटभन्दा अगाडिको क्राउडलाई बिट गरेर बल छिर्छ भित्र, रुबिन डियाजको गोलले लेभलमा ल्याउँछ गेमलाई, तर फेरि गोल आउँछ हार्भी बान्सको केटा हो। सो हार्भी बान्सले ब्रेस हानिसकेको छ यो गेममा। त्यसपछि एकचोटि न्युकासल राम्रोसँग लिडमा गइसकेपछि त के थियो र केटा हो, they use their physicality राम्रोसँग युज गर्यो, इन्टेन्सिटी बवाल, कार्ड्स कतिखेर खाने, टेक्निकल फल कतिखेर हान्ने, त्यो न्युकासललाई राम्रोसँग थाहा छ। र न्युकासलसँग एउटा इन्टेन्सिटी र फिजिकलिटी चाहिँ टु मच छ है केटा हो। जुन कुरा सिटीलाई बिट गर्न चाहिन्छ त्यो कुरा पर्फेक्टली युज गर्यो क्या न्युकासलले। फ्रस्ट्रेट बनाइरहेको थियो, टाइम वेस्ट गरिरहेको थियो, कार्ड पनि खाइदिरहेको थियो, technical fault time to time दिनै रहेको थियो चाहिएको बेलामा, सब्सटिट्युसन पनि त्यस्तै त्यस्तै गरिरहेको थियो न्युकासलले to defend that goal. So अनि न्युकासल सक्सिड के केटा हो, त्यो कुरामा न्युकासल सक्सिड भएर 2-1 को लिडले हरायो क्या सिटीलाई। सिटीले गोल ब्याक भएपछि रोमिङ गरिरहेको थियो बललाई यताउता, तर खासै चान्सेस क्रिएट पनि गर्न सक्दैन 2-1 को लिडपछि। I think सुरुमा फोडेनको मिस, हालान्डको मिसहरू चाहिँ एकदम भारी पऱ्यो है आज सिटीको लागि चाहिँ। सिटीले लुज गरिसक्यो पोइन्ट, आर्सनल र चेल्सीको लागि यो एउटा खतरा बुस्टअप भयो नै। आर्सनल यसै यो सिजन कडा देखिरहेको बेलामा सिटी कहिले चेल्सी कहिले लिभरपुलले गेम हार्दैन आर्सनललाई झन् बाटो सजिलो बनाउँदैछन् है। अनि अर्को गेम थियो बर्नली भर्सेस चेल्सी। बर्नलीको होममा चेल्सीले एउटा क्लिन सिट विन ल्याइसक्यो 2-0 को। खासै धेरै कुरा त केही पनि छैन केटा हो यो गेममा गर्नुपर्ने। बर्नलीले अलिकति ट्राई गरिरहेको थियो सुरुको 20-25 मिनट अर्ली एउटा प्रेसर दिने कोसिस गर्दै थियो, तर चेल्सीले राम्रैसँग डिफेन्ड गर्यो त्यसलाई। यो गेममा स्कोर गर्छन् नेटो र एन्जो फर्नान्डेजले है। नेटोले रेगुलरली स्कोर गरि नै राखन् चेल्सीको लागि, one of the best player यो सिजनको हो है चेल्सीको लागि। अनि एन्जो फर्नान्डेज त I think चेल्सीको हाइएस्ट स्कोररै होला। सो यो दुइटाले स्कोर यो गेममा नि गरे नै, त्यस्तो बवाल खेल्यो म भन्दिनँ चेल्सीले, तर बर्नलीको लागि इनफ थियो है, बर्नलीको लागि चेल्सीको क्वालिटी इनफ थियो। अनि अर्को इम्पोर्टेन्ट कुरा कुकुरेलालाई मिडमा युज गर्दै थियो है। कुकुरेलाले जुन तरिकाले सेन्ट्रली रनहरू निकालिरहेको थियो, फर्स्ट गोलमा पनि कुकुरेलाको ठुलो हात छ।
कुकुरेलाको रनले गर्दा नै हो फर्स्ट गोल आएको पनि। सो कुकुरेलालाई एज अ मिडफिल्डर युज गरिरहेको थिएँ बिल्डअपमा हेल्प गर्नलाई। So that was interesting from Maresca. अनि राम्रोसँग रेस्ट पनि दिए है, कुकुरेलाले रेस्ट पाए, एस्टेभाओले रेस्ट पाए, गर्नाचो गुस्टोहरूले राम्रो रेस्ट पाए है यो गेममा चाहिँ। सो अब आउने गेम बार्सिलोनासँग छ चेल्सीको पनि। सो त्यो गेम एकदम इम्पोर्टेन्ट हुने भन्नेवाला छ, किनकि टप 8मा फिनिस गर्न छ। सो चेल्सीले रेस्ट पनि दियो 3-4वटा खेलाडीलाई राम्रोसँग, इजी विन एउटा बर्नलीको अगेन्स्टमा निकाल्यो। They are second in the table, सिटीभन्दा माथि भयो सिटीले हारेपछि। So good week for Chelsea पनि। अनि अब बिग म्याच अहेड है केटा हो। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो? लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला। अनि के लाग्छ केटा हो, चेल्सी भर्सेस बार्सिलोनामा कसले जित्दैछ? सबैले आफ्नो प्रेडिक्सन यसो सानो अर्ली हानेर जाऊँ न त ल केटा हो। आजलाई यति नै, नमस्कार, हाला माड्रिड।